पोइन्ट हो। ल, पानी यस्तो छ, पानी आइरहेको बेला पनि उहाँहरूले चाहिँ भनेको यसरी पानी चाहिँ अब के भन्ने यसलाई, अब तानिराख्नु भएको छ। यहाँबाट मिटरबाट त खाइदिए हुने हो नि त पानी आउँदाखेरि त। र अर्को चाहिँ भनेको यहाँ तल
फाइन हालिहाल्नु 5,000 ल हानिहाल्नु।
अब तपाईँले यस्तो गर्नु पाउनुहुन्न नि, अब फाइन पर्नुभयो तपाईँ।
त्यस्तो नगर्नु न, हेर्नु न गएको।
यहाँ त लेखेर नि छ यो।
यो कसरी
यो चाहिँ यहाँनिर यसरी पानी निकै ठुलो गइरहेको छ है साथी हो। ल, यो चाहिँ आँडा लाइनबाट पूर्व आउँदाखेरिको हाम्रो त पहिलेको त्यो गुरुङ दाई छ नि, उहाँको घरदेखि ठिक्कै माथिल्लोबाट यसरी यहाँनिर
पत्र
पानी चुहिरहेको छ।
फाइन हालिहाल्नु 5,000 ल हानिहाल्नु।
अब तपाईँले यस्तो गर्नु पाउनुहुन्न नि, अब फाइन पर्नुभयो तपाईँ।
त्यस्तो नगर्नु न, हेर्नु न गएको गएकै गर्छ कि अब हामीलाई थाहा छैन।
यसरी झिक्नु पाइँदैन, मोटर छुनु पाइँदैन, मिटर छुनु पाइँदैन। किन मिटर छुनु?
हाम्रो मिटर यो चलेन अस्ति, त्यो धेरै बाढी आउँदा त्यो मैला पानी आएर होला।
तपाईँले माथि रिपोर्ट हाल्नु पऱ्यो। लु यो चाहिँ घर नम्बर
यत्रो पानी तपाईँले खेर फालिराख्नु भयो भने होइन, सुन्नु न, त्यो त यसो छ, यसो छ, यहाँ हेर्नु है, तपाईँलाई म एउटा कुरा स्पष्ट
अन्त हो त्यसरी यो खेरो गइरहेको छ कि यहाँ हेर्नु न, मैले पाइप बाँधेर यहाँ भाँचेको पनि छु।
यो खोलेर देखाउनु न, खोलेर देखाउनु।
पढ्नु, स्पष्ट तपाईँलाई म कुरा के गर्छु भने नि दिदी, नखोलेकोमा यो ढुसी लागेर खिया लागेर कालो भएको हुन्छ। तपाईँले खोलिरहेकोमा यो चलाएर हेर्नु त, खिएर यो हेर्नु त है, पहेँलो पितल जस्तो भएको छ। नखोलेमा कस लागेर यस्तो हुन्छ क्या।
होइन भाइ, होइन, मैले त्यस्तो भनेको।
सुन्नु, हामीलाई तपाईँले सिकाइराख्नु पर्दैन
यो खोल, यो
म यो टाँसेर पनि देखाउँछु नि त।
होइन।
पानी खोल न, पानी खोल।
होइन होइन,
होइन, म टाँसेर देखाउँछु पहिला।
टाँस्नु पर्दैन, हामीले कुरा बुझिसक्यौँ यति भए। भएकै छ त। तपाईँलाई कसले मिटर खोल्नु भन्नु?
त्यत्रो पानी
ल
ए आइरहेको छ के, घुमिरहेको छ।
होइन, त्यो होइन,
यो मिटर चाहिँ कति चाहिँ आउँछ र?
हेरेर जानु न त, हेरेर जानु न त, तपाईँहरूले नि एकछिन न हेरेर जानु, बिग्रेको होइन।
यस्तो छ नि त, यस्तो छ।
यहाँ के पो पिस गरी गएर।
म आइपुग्दिनँ होला।
पानीको मिटर यहाँ रहेनछ, यसरी यो
यो मिटर चाहिँ छतमा उयो माथि छ,
पर छ, माथि छानामा पो राख्नुभएको।
यहाँ छ मिटर।
अब यो पानी आइरहन्छ नि त अहिले, त्यही भएर।
अनि पानी किन आइरहन्छ त अब?
त्यो नम्बर हाल्नु ल। त्यसो पनि फोन गरेर माथि अफिसमा।
अनि किन निकाल्नु भएको त भन्नु त यो?
पानी एक दिन बिराई बिराई आउँछ नि त, त्यो पानी आउँदा मात्रै लाउनुहुन्छ कि अचेल पानी आइरहन्छ।
अनि पानी आउँदा चाहिँ निकाल,
त्यसो तपाईँलाई मिटर खोल्ने अधिकारै छैन, छुने अधिकार छैन, किन मिटर छुनुभयो?
त्यसो नगर्नु। के छ त हेरौँ है।
पहिला हेरेर खिच।
ए यहाँ सही रहेछ, तर यो पानी फेरि किन यस्तरी आएको छ? ठिक रहेछ।
563
यो चाहिँ खोलेर चलाउनु हुँदो रहेछ उहाँहरूले। त्यो छ। अबदेखि तपाईँहरूले यो टाइट गर्नु ल, टाइट एकदम नखोल्नु। यस्तो चलेको देख्यो भने अब यहाँ चाहिँ त यो के हो, फाङफुङ छ त यार। अब यो फाङफुङलाई के गर्नु? ओहो, यो त भएन नि हौ।
खोल त,
ए यो खोल्ने पनि गरेर रहेछ यो।
यसलाई चाहिँ हानिहाल्ने हो।
यहाँ त लेखेर नि छ यो।
यो कसरी
यस्तोलाई चाहिँ फाइन पर्छ, फाइन हान्नै पर्ने अवस्था आउँछ। खानेपानीको मिटर यहाँ रहेछ, ठिक छ, ठिक छ। खानेपानीको मिटरहरू चेक गर्दै हिँडेको अवस्था। त्यो घरको तल्लोपट्टि पानी गइरहेको छ भन्नुभयो। खानेपानीबाट चेकिङमा हिँडिराख्नु भएको छ। यसरी आज पनि थुप्रै ठाउँमा चाहिँ मिटर खोलेर चाहिँ पानी लापरवाही गरेदेखि सबलाई फाइन गरिएको जानकारी भएको छ। ए यहाँनिर चाहिँ पानी यसरी जाने रहेछ, यसलाई ठेडी हान्नुपर्ने रहेछ।
त्यहाँ के छ कम्तीमा? त्यहाँ त ठिक छ।
यो नयाँ होइन, अस्ति काटेको धारा, फाइन परेको धारा हो।
ल, यो एक्स्ट्रा पोइन्ट हो। ठेडी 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 त्यो अलिक भएन के। यो चाहिँ हाम्रो धारा काट्दै गरेको अवस्था। यो चाहिँ टोटली धारा बन्द गरिनेछ र चाहिँ भने अनाधिकृत रूपमा खाएको पानी चाहिँ फाइन पनि हानिनेछ।
यहाँनिर
तपाईँहरूको मिटर चाहिँ कहाँनिर छ? यो त उताबाट ल्याउनु भएको जस्तो छ पाइप, कि यताबाट चाहिँ लानुभएको हो? पानी त गजबले आउनु थालेछ होइन त?
आज मात्रै आउँछ नि के भयो?
आज मात्रै हो, अरू बेला आउँदैन?
आउँदैन, घरि आउँछ घरि आउँदैन।
मिटर चाहिँ कहाँ छ तपाईँहरूको? यहाँ?
हो त्यहाँ छ।
ए निकै निकै भित्र रहेछ नि त।
के मिटर छ त
ए फिलिली घुमिरहेको रहेछ। यो चाहिँ यहाँनिर यसरी चाहिँ खोलेर चलाउने गरेको रहेछ। यसलाई केही छैन।
घरमा को हुनुहुन्छ? टिभी घुमिरहेको छ है भिडियो।
ए यहाँ त खोइ त
त्यो मिटरबाट तानेको पाएन भने मिटर पानी आउँदै गर्दा यसरी मिटर तान्नु पायो? पाएन होला।
पानी यसरी। घरमा को हुनुहुन्छ? यो यसको चाहिँ मिटर खोइ
त्यसको छोड्यो, त्यो कुरो छोड्यो। सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि यो मिटरबाट पानी आइरहेछ नि त, उहाँले तानिरहेछ नि त, मिटर घुमिरहेछ होइन।
नआएर अहिले पो त आएछ त।
सुन्नु न, यसरी तान्नु पाइन्छ? यो त लु यहाँबाट तान्नुभयो, यो हामीले मान्यौँ।
नआएर नै अहिले तान्नु भन्नुभएको थियो।
यो किन तानेको? यो पानी त तान्नु पाइँदैन तपाईँहरूले। यहाँ सिल लगाउनु, भोलि 5000 फाइन हाल्नु। बुझ्यो? त्यो मिटर नचले
तलबाट यसरी रहेछ।
त्यो तानेको भिडियो बनाउनु।
पानी आइरहेछ, तपाईँहरूले नि यो तल खोलेर तान्नु भएको छ, मिटरमा चढ्दैन पानी?
कहाँ खोलेको छैन यसमा त।
यसमा किन आएको छैन पानी? ल, अनि यो तलबाट चाहिँ यो चाहिँ कहाँबाट ल्याउनु भएको?
आइरहेछ त, खोलेको छैन नि।
यो चाहिँ यहाँ यो सरकारी यस्तो हुन्छ?
यो त होइन, उयो चाहिँ सरकारी हो, यो त होइन।
ल, पानी यस्तो छ, पानी आइरहेको बेला पनि उहाँहरूले चाहिँ भनेको यसरी पानी चाहिँ अब के भन्ने यसलाई, अब तानिराख्नु भएको छ यहाँबाट। मिटरबाट त खाइदिए हुने हो नि त पानी आउँदाखेरि त। र अर्को चाहिँ भनेको यहाँ तल सरकारी धाराबाट लानु भएको छ यसरी माथि लगेर घरमा वहाँनिर।
त्यो त अति भएन।
पानी अघि आएकै थिएन।
तपाईँले मिटरबाट तान्नुभयो ल ठिक छ, हामीले मानेका छौँ, तर त्यो किन खोल्नुभयो? त्यो तपाईँलाई खोल्ने अधिकार कसले दियो? त्यो त्यहाँ छुने अधिकार कसले दियो तपाईँलाई?
पानी अघि खानु भनेर हामीले
त्यहाँ छुने अधिकार कसले दियो तपाईँलाई?
खोलेर त नसिन भन्दै हुन्थ्यो नि तब त।
तपाईँहरूले आफ्नोबाट तान्नुभयो ठिक छ त, हामीले मान्यौँ। सुन्नु न, यहाँ त हेर्नु त लु, त्यो कुरो छोड्यौँ न, मिटरबाट पानी तान्नुभयो हामीले मानेछौँ त, तर यहाँबाट त तान्न ठान्नु पाइएन नि त।
नै हिँड्यो हामी,
त्यसो होइन, अहिले पानी आइरहेको छ, अहिले यहाँबाट पानी तानिरहेको छ, आइरहेछ पानी, यी हेर्नुहोस् ल, लु पानी आइरहेछ हेर्नुहोस्।
अहिले पानी
यो पानीबाट किन तानेको? योबाट किन तानेको?
आउँदो रहेछ यो हाम्रो धारामा।
अहिले 10 गरेको कहाँ भेट्नु हामी?
त्यो त भाँचिन्छ होला त्यहाँ होइन।
शान्ति चोकतिर। ल त्यहाँ आएपछि कल गर्नु, माकुम दाइ म झट्ट निस्किहाल्छु। तपाईँलाई
अब गल्ती त के गरायो सर यहाँ हामीले अब
निवेदनलाई फलो गरेर चाहिँ आउँछ क्या, फोन गर्नुभयो होला त्यो मान्छेमा हामी त्यो कुराहरू अब तपाईँहरूले गर्नुभएको हामीलाई थाहा हुँदैन होइन, कता कता गर्नुभयो होला, तर निवेदन हाल्नुभएको चाहिँ राम्रो हुन्थ्यो क्या।
पानीको मिटर खोलेर चाहिँ पानी प्रयोग गरेको देखे पछाडि खानेपानी व्यवस्थापन बोर्डले चाहिँ पूर्ण रूपमा धारा सिल गर्दछ। यसरी यहाँ चाहिँ सिल गरिनेछ।
अलिकति जोड्दैन हुन्थ्यो। एकछिन। नमस्कार है सबैजनाहरूलाई।
नमस्कार, तपाईँलाई पर्खेर बसेको खै पानी आउँदैन।
पानी आएको छैन?
खै पानी
यहाँ त आइरहेछ त।
छैन।
ऊ एउटा पानी
त्यस्तै हो।
छैन, हामी त हेर्नु नानी, यो होइन, यो बाटो पायो, यो बाटो जानेभित्र छिरिक्कै पस्दैन त के गर्नु हौ?
यसरी हाल्नु हुँदो रहेछ यो चाहिँ होइन। ओहो, यो त बडो खतरा हुँदो रहेछ। यो के को पिपा बनाउनु भएको यसरी?
यो ऊ पिपै हो नि।
यो लगाएपछि चाहिँ फेरेल ककदेखि सिधै तल हालिदिनु रहेछ यसरी।
तङमा तान्नु।
खाने पानी आउँदैन, के गर्नु त नि? अस्ति
यहाँ पनि जुगाड त गर्नुभएको रहेछ है। ओहो, जुगाड चाहिँ यहाँको सबैभन्दा खतरनाक हुँदो रहेछ है।
अस्ति यो घरले त गरेको थिएन, आज त उहाँ पनि जुगाड त
अन्त यो धरानभरिमा यस्तो जुगाड चाहिँ यहीँ मात्रै छ यो हाम्रो।
दुई नम्बरमै रहेछ।
पानी चाहिँ आएको देखिएन, साँच्चै हो त्यो चाहिँ पानी चाहिँ देखिएन। अरे यहाँ त आएको छ त पानी फेरि
पानी त आइरहेको
होइन, माथितिर चाहिँ छ नि त फेरि यहाँ चाहिँ सधैँ।
अहिले भन्यो भने तैँले भन्यो भने पाइपमा पानी कुदिरहेछ भन्छ, ओह्रालो बग्ने हो क्या पानी, उकालो कहाँ बग्छ त?
ओहो,
हाम्रो घर त एक लङ्कामा छ नि, जाँदैन पर हो हाम्रो घर।
खोइ आएको छैन त पानी।
यो चाहिँ उताबाट पर होइन,
तपाईँको यो चाहिँ
टालिदिनु भयो। ल पुरै उहाँले बन्द गरिदिनु भयो।
के भन्नु, चाबीले केही छैन,
रहर छैन।
यहाँ पनि हाल्नु भएको छ यो होइन।
हालेको नानी हालेको।
पाइपै छैन,
अनि यो पानी चाहिँ के भएको? ल ल हेरौँ त,
पाइपै छैन, पाइपै छैन।
ल हेरौँ साथी। अब यो पानी यसरी गइरहेछ, कहाँ छ यसको यो? सर पानी आइरहेको छ नि अहिले, यो पाइप कसको हो यस्तो? यो छैन त।
यो माथि नै खनेर उता उयो होला, काट्नुपर्छ। एउटा के थैली खाँदिराख्नु, यो एक घरले भए पनि पानी प्लास्टिकहरू भए पनि खाँदिराख्नु नि।
तरिकान अनि पानी त बेवारिसी पो हुँदो रहेछ यसरी। के हो यो यार? What is this?
पानी आउँदैन भन्नु,
बेवारिसी पानी यसरी गइरहेछ।
पानी त्यत्रो फोर्स
ओहो, यसरी पानी चाहिँ नाल्कीमा गइरहेको छ हजुरहरू हेर्नु त। अनि के गर्नु यो पानी नाल्कीमा यसरी गइरहेछ? कहिलेदेखि गएको,
कति वर्ष भयो
कति वर्ष गयो, कति महिना गयो?
गाडी अस्ति पनि गाडी किनेको, गाडी किन्छु तपाईँहरू किने।
हजुर।